मंगोल नेसनल अर्गनाइजेसनले आज यहाँ लुम्बिनीमा मात्रै नभएर देशको विभिन्न प्रदेशमा ठुलो भेलासहित स्थापना दिवस मनाइरहेको छ। पक्कै पनि तपाई हामी मंगोल नेसनल अर्गनाइजेसनले तपाई हामीलाई आज यो ठाउँमा एकजुट गराएर उपस्थित गराएको छ। आज मंगोल नेसनल अर्गनाइजेसन 35औं वसन्त पुरा गरेर 36औं वसन्तमा प्रवेश गरेको छ। जनवरी 1, 2025 आजकै दिन 36 वर्ष पुरा भएको छ। 35 वर्ष पुरा भएर 36मा प्रवेश गरेको छ। आजभन्दा 35 वर्ष अगाडि 1 जनवरी 1989 का दिनमा भद्रगोल जेलको त्यो चिसो कठ्याङ्ग्रिदो जाडोमा मंगोल मूलवासीहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र स्थापना गर्नुभएको संगठन हो। आज यस संगठनले यो देशको 80% अहिन्दू मूलवासीहरूको हक र अधिकारलाई सुनिश्चित गर्दै अगाडि बढिरहेको छ। तपाई हामी आज यो देशको मूलवासीहरू भएर पनि यो देशमा मानव भएर बाँच्न पाइरहेका छैनौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाई हामीलाई यो देशमा मानव भएर बाँच्नको निमित्त उहाँले निकै सङ्घर्ष गरेर गइसक्नु भएको छ। उहाँ आज यो धरतीमा नभए पनि अमर भएर जानुभएको छ। उहाँलाई हामी सधैँ सदा सदा सम्झिरहनेछौँ, किनकि उहाँकै कारणले आज हामी आफ्नो देशमा मालिक भएर बाँच्न पाइरहेका छौँ। आज हेर्नुहोस् त, तपाई हामी आज किन यसरी पछाडि परिरहेका छौँ त? किन आज हामी आफ्नो देशमा मालिक भएर बाँच्न पाइरहेका छैनौँ? किन हामी यो देशमा दोस्रो दर्जाको नागरिकको स्तरमा रहेर आज दास भएर बस्नु परेको छ? किन भन्दाखेरि यो देशको शासन सत्तामा बसेका एकल नस्लीय हिन्दूहरूले तपाई हामीलाई आर्थिक स्थितिमा क्षुद्र बनाएर तपाई हाम्रो समुदायलाई लोप गराइरहेको छ। किनकि यो देशको मूलवासीहरूको आर्थिक स्थिति क्षुद्र बनाइदियो भने यो देशका मूलवासीहरू लोप भएर जान्छन् भन्ने उनीहरूको एउटा षड्यन्त्र छ। तपाई हामीले भनौँला मान्छे मान्छे एउटै हौँ, एउटा भावनात्मक रूपले तपाई हामीलाई उनीहरूले एकल नस्लवादीहरूले तपाई हामीलाई पछाडि पार्न खोजिरहेका छन्। यो देशमा हिजो सन् 1495मा यही देशमा हाम्रो पुर्खाहरूले आँखा चिम्से नाक थेप्चेहरूले शरण दिएको यो ठाउँ हो। मंगोल मूलवासीहरू आज किन पछाडि परिरहेका छन् भन्दाखेरि त्यही सन् 1495मा भित्रिएका एकल नस्लवादी हिन्दू आर्य शासकहरूले गर्दाखेरि तपाई हामी आज झुत्रो अवस्थामा छौँ। तपाई हाम्रो आज आर्थिक स्थिति आज मात्रै झुत्रो होइन, 464 वर्षदेखि तपाई हामीलाई लोप गराउने षड्यन्त्रमा लागिरहेका छन्। हामी त्यसलाई अगाडि बढाउनको निमित्त तपाई हामी एकजुट भएर अगाडि आउन जरुरी छ। पक्कै पनि तपाईहरूले बुझ्दै हुनुहुन्छ होला, आज तपाईहरूको यो उपस्थिति भनेको तपाईहरूले यो देशमा आफ्नो भावी सन्ततिलाई मालिक बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएको छ। तपाई हामीलाई कर थिएन कि यति चिसो कठ्याङ्ग्रियो चिसोमा हामी यसरी बोलिरहनु पर्ने आवश्यक थिएन, तर यो देशको एकल नस्लवादी हिन्दू आर्यहरूले गर्दाखेरि हामी यो देशमा आफ्नै देशमा दास भएको कारणले गर्दाखेरि मालिक बन्नको निमित्त आइरहेका छौँ। आजको यस 36औं स्थापनामा उपस्थित हुनुभएका तपाई सम्पूर्ण आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुहोला, अब आउने दिनमा तपाई हामी एकजुट भएर अगाडि बढेनौँ भने पक्कै पनि यो देशको दोस्रो दर्जाको नागरिक सहित यो देशबाट बाहिरिनु पर्ने अवस्था आउँछ।